नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग मिडिया एलायन्स नेपालका महासचिव एवं नेपाल समाचार पत्रका प्रमुख कार्यकारी अधिकृत तथा प्रबन्ध सम्पादक दिरेकलाल श्रेष्ठ हुनुहुन्छ र पछिल्लो समयमा मिडियामा देखिएको सङ्कट समाधान गर्नको लागि दुईवटा विज्ञापन एजेन्सी र दुई मिडियासँग सरोकार राख्ने छाता सङ्गठनबीच अस्ति बुधबार एउटा सम्झौता भएको छ र त्यो सम्झौतालाई सरोकारवालाहरूले यसलाई ऐतिहासिक सम्झौताको रूपमा व्याख्या गरेका छन्। अहिले मिडिया क्षेत्र निकै सङ्कटमा गुज्रिरहेको छ। राज्यले गर्नुपर्ने दायित्व जुन छ त्यो दायित्वलाई पनि राज्यले त्यति सकार्न सकेको छैन भने निजी क्षेत्रबाट सञ्चालित मिडिया उद्योगहरू यतिखेर कसरी अगाडि बढ्ने भन्ने चुनौतीका साथ अहिले प्रश्नहरू देखा पर्दै गइरहेका छन्। यो प्रश्नलाई चिर्नको लागि जुन सम्झौता भएको छ यसमा धेरैवटा बुँदामा यो आचार संहिता लागू गर्नको लागि सबैले सहमति गरेका छन् र यो सहमति पालना गर्नको लागि कस्तो प्रकारको चुनौती देखा पर्छ र यो सहमतिले अहिले देखिएका सङ्कट समाधानका लागि कतिको यसले भूमिका खेल्छ त, आज हामी समग्रमा मिडिया क्षेत्रमा देखा परेको समस्या र सङ्कट समाधानका लागि गरिएका प्रयासहरू के के हुन् र अब के हुँदैछ त, आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिक छ।
अब एउटा तपाईँ पनि मिडिया क्षेत्रमा सरोकार राख्ने र यसै क्षेत्रमा निकै लामो समयदेखि तपाईँ क्रियाशील हुनुहुन्छ र मिडिया एलायन्स नेपालको महासचिव हुनुहुन्छ। गत बुधबार यहाँहरूले एउटा ऐतिहासिक सम्झौता भनेर यहाँहरूले भन्नुभएको छ। यो सम्झौता अहिले देखिएको जुन मिडिया क्षेत्रमा देखिएको सङ्कटलाई समाधान गर्ने भन्नुभएको छ, होइन? पहिला सुरुमा चाहिँ सङ्कट के के छ, समाधान गर्नको लागि यहाँहरूले जुन धेरैवटा बुँदामा चाहिँ यो आचार संहिता बनाउनु भएको छ, यसको पालना गर्नको लागि कतिको चुनौती देख्नुहुन्छ?
अब यस्तो छ, लाइफलाई सिम्पल लिने कि लाइफलाई हार्ड लिने, माइन्डसेटमा त्यो डिफ्रेन्ट हुने चिज हो होइन। तर कहिले कहिले सानो चिजले पनि र इगो धेरै लियो भने पनि अब त्यो भन्दा एकदम गाह्रो हुन्छ। र अब आफ्नै कारणले गर्दा चाहिँ यो इन्डस्ट्रीमा हामी मिडियाकर्मी, विज्ञापन एजेन्सी, स्टेक होल्डर्सहरू भयो र हामी दुईजना नमिलेको कारणले गर्दा चाहिँ केही एडभर्टाइजरहरूले पनि फाइदा लिइरहेको अवस्था थियो होइन। हामीले सम्झौतामा भनौँ न 20-22 बुँदा भए पनि खास 3-4वटा बुँदामा मात्र अलिकति कन्सन्ट्रेट हामी गरिरहेको छौँ। जस्तै कस्तो भन्दाखेरि पछिल्लो 20 वर्षमा एकदमै अनहेल्दी कम्पिटिसन भएको थियो। 20 वर्ष अगाडिको विज्ञापनको रेट जति थियो आज त्योभन्दा पनि कम रेटमा छाप्न हामी बाध्य थियौँ अनहेल्दी कम्पिटिसनको कारणले। तर अब कोरोनाको कारणले अझै मारमा परिसकेपछि, यो पछिल्लो समय रिसेसनले अझै मारमा परिसकेपछि चाहिँ हामी सबैजना एकै ठाउँमा आएर यो त भएन, हाम्रो इगोको कारणले, हाम्रो इमेच्योरिटीको कारणले गर्दाखेरि चाहिँ सबैले दुःख पायौँ होइन। सो एटलिस्ट हामी 15-20 वर्ष अगाडिको रेटमा जाउँ। जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, मलाई टिभीको त्यति थाहा भएन, प्रिन्टको कुरा गर्छु।
हो,
प्रिन्ट मिडियामा आजभन्दा 15 वर्ष अगाडि एउटा फुल पेज छाप्नको लागि 80,000 रुपियाँ तिर्थ्यो एडभर्टाइजरले 15 वर्ष अगाडि।
15 वर्ष अगाडि।
आज 20,000मा छाप्न बाध्य भइरहेछ होइन। हाम्रो एक्चुअल रेट त तपाईँको 4-5 लाख रुपियाँ नै हुन्छ, डिस्काउन्ट गरेर 80,000मा छाप्थ्यौँ भने अहिले हामीले चाहिँ के भनेको छौँ भने कमसेकम 15 वर्ष अगाडिको रेटमा जाउँ।
हो।
त्यसैले अब चाहिँ प्रिन्ट मिडियाले 500 रुपियाँभन्दा कममा विज्ञापन छाप्दैन, पर सिसी भन्छौँ हामीले, पर सेन्टिमिटर कोलम होइन। 500 रुपियाँभन्दा कममा हामी छाप्दैनौँ भने टेलिभिजनले अब 1000 रुपियाँभन्दा कममा पर मिनटमा चाहिँ एड छाप्दैनौँ। यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्डस्ट्रीको स्ट्यान्डर्ड पनि बढ्छ होइन। त्यो कारणले गर्दा चाहिँ अहिले जुन मिडियामा क्राइसिस भइरहेको छ, स्यालेरी तिर्न सकिरहेको छैनौँ हामीले, ट्याक्स तिर्न सकिरहेको छैनौँ होइन। अब भनौँ न राम्रो अब डाउन साइज मात्र गर्न बाध्य भइरहेको छौँ। कसरी अगाडि जाने प्रोएक्टिभ भएर नयाँ नयाँ चिज गर्नुभन्दा पनि खालि कसरी हुन्छ कस्ट कम गर्ने भन्ने अप्रोचमा मात्र गइरहेको छौँ भने यो एग्रिमेन्टले चाहिँ यसमा केही चेन्ज देखिनुपर्ने हो। र अर्को एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि अहिले मिडियामा यो कोरोना पछि चाहिँ पेमेन्टको साइकलै बिग्रेछ, हाम्रो क्यास फ्लो नै बिग्रेछ। पहिला पेमेन्ट विज्ञापन छापेपछि पेमेन्ट तपाईँको 2 महिनापछि आउँथ्यो भने अहिले 6 देखि 8 महिना लागिरहेको छ विज्ञापन।
एउटा विज्ञापनको रकम असुल्नको लागि 6 महिना आधी वर्ष नै कुर्नुपर्ने।
हजुर, अब यहाँ कस्तो समस्या हुन्छ भन्दाखेरि हामीले बिल काट्यो, बिल काटेको 25 दिनमा भ्याट तिर्नुपर्छ।
हो।
अब पैसै आएको छैन, भ्याट भने त एडभर्टाइजरसँग लिएर दिने हो सरकारलाई, अनि अब पैसै आएको छैन, बिल काट्दा साथ भ्याट तिर्नुपर्छ र त्यसपछि त्यसको पेमेन्ट आउँदा 6 महिना लाग्यो भने र भ्याटको मिटर भनेको तपाईँको 29% हिसाबले चल्छ। सो 3 देखि 4 वर्षमा डबल हुन्छ। सो कुनै पनि तरिकाले चाहिँ मिडिया ओनरहरूले त्यो ट्याक्स पनि तिर्नै नसक्ने अवस्था चाहिँ भइरहेको छ। सो यो सम्झौतामा हामीले के गरेको छु भन्दाखेरि एडभर्टाइजरले विज्ञापन एजेन्सीलाई 30 दिनभित्र पेमेन्ट गरिदिनु हुन हामीले आग्रह गरेको छु र विज्ञापन एजेन्सीले चाहिँ मिडियालाई 60 दिनभित्र चाहिँ पेमेन्ट गर्न चाहिँ हामीले आग्रह गरेको छु। त्यही हो, यसले यो दुईवटा चिजले राम्रो हुन्छ।
अब एउटा दिरेक सर, जस्तो यो अहिलेको समस्या जुन आर्थिक क्षेत्रमा जुन सङ्कोचन आइरहँदाखेरि त्यसको असर हरेक क्षेत्रमा परिरहेको छ र सँगसँगै यो विज्ञापन क्षेत्रमा पनि परेको छ र यो मिडियामा जति पनि अहिले अगाडि आइरहेका छन् उहाँहरूलाई पनि यो आफ्नो कार्यलाई चाहिँ अगाडि बढाउनको लागि पनि समस्या आइरहेको छ। तपाईँले अघि भन्नुभएको चाहिँ यो पहिला 80,000 अहिले 20,000 होइन, अब हामी एउटा न्यूनतम मूल्यभन्दा तल गएर चाहिँ काम गर्न सक्नेवाला छैनौँ। त्यो चाहिँ विज्ञापन सङ्घसँग पनि एडभर्टाइजिङ एजेन्सीसँग पनि हामीले चाहिँ त्यो खालको सहमति गरेका छौँ भन्नुभयो। यसमा चाहिँ एउटा रोजगारदाताले अथवा चाहिँ जो श्रम गर्दछ उसले बढी खोज्छ, रोजगारदाताले कम दिन खोज्छ होइन। त्यसै गरी विज्ञापनदाताले पनि उसले जति सस्तोमा चाहिँ एउटा ठाउँ पाउँछ उसले पनि त्यही नै ठाउँ रोज्न सक्छ। यसमा चाहिँ कसी कसाउ गर्दाखेरि फेरि अर्को समस्या आउन सक्छ कि भन्ने यहाँलाई लागेको छ कि छैन?
कसी कसौ पनि यो होइन, किन भन्दाखेरि सरकारले 400 करोड 4 अरब रुपियाँ विज्ञापनको लागि खर्च गरि नै रहेको छ। हाम्रोमा आउँदाखेरि जम्मा 60 करोड आउँछ। बिचको जुन पैसा गायब भइरहेको छ, जुन भ्रष्टाचार भइरहेको छ, त्यसलाई चाहिँ हामीले म्यानेज गर्न खोजेको हो होइन। र फेरि हामीले मिलेर रेट बढाएको पनि होइन नि, हामीले हाम्रो डिस्काउन्ट मात्र घटाएको हो होइन। अब सबै प्रडक्टको चाहिँ प्राइस बढ्दै जाने, 20 वर्षमा कहाँबाट कहाँ पुग्यो, कमसेकम 4-5 टाइम्स बढेको होला एउटा साबुनको, एउटा चाउचाउको, अथवा त्यही प्राइस भए पनि क्वान्टिटी घटाउँदै गएको होला। तर हाम्रो कन्टेक्स्टमा त त्यो होइन, झन् झन् खर्च बढ्दै गइरहेको छ होइन। सो हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एडभर्टाइजरहरूमा पनि हामी जान्छौँ, हामीले के कारणले गर्दा चाहिँ यस्तो गर्न परेको भनेर हामी FNCCI, CNI, chamber of commerce, bureaucratic लेभलमा पनि सरकारको विज्ञापन पनि अहिले पछिल्लो समयमा अलि धेरै छ होइन। सो त्यो सबै ठाउँमा गएर चाहिँ के कारणले गर्दा हामीले यो गर्न परेको र मिडिया चाहिँ अरू बिजनेस जस्तो होइन होइन। अब यस्तो हुन्छ, अब बिजनेस घट्दै गयो भने खर्च त मेन्टेन गर्नु पर्यो र मिडियामा पनि साथीहरूले चाहिँ त्यसपछि भनौँ न ब्ल्याकमेल गर्ने, ह्याङ्की प्याङ्की गर्न चाहिँ बाध्यता हुन्छ होइन। 6-6 महिना तलब दिन सकेको छैन, आफ्नै अफिसमा जान नसक्ने त्यो बाध्यता भइसकेपछि मर्ता क्या नै कर्ता भन्ने हामी भनौँ न नेगेटिभ चिजतिर चाहिँ जान बाध्य भइरह हुनु पर्थ्यो होइन। भने अब चाहिँ यो अनेस्ट भएर चाहिँ यसरी हामी बिजनेस अगाडि गऱ्यो भने चाहिँ मेरो विचारमा हाम्रो जुन धर्म हो मिडियाकर्मीको त्यसमै मात्र कन्सन्ट्रेट चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। यो भयो भने
यो सरकारी विज्ञापन यहाँले भन्नुभयो नि 60 र 400 को जुन अन्तर छ, यो चाहिँ विनियोजन भइसके पछाडि जुन बिचको झराएको रकम चाहिँ यहाँहरूले अब खोज्नुहुन्छ अथवा त्यसलाई चाहिँ मिलिजुली रूपमा चाहिँ त्यसलाई खाइ नै रहेका छन् त्यो बिचौलियाहरूले?
मिलिजुली रूपमा खाइरहेकै थियो होइन। तर अब हामी चाहिँ पुरानो कुरामा जाँदैनौँ। श्रावण 1 गतेबाट चाहिँ हामीले जुन मिनिमम अन्डरस्ट्यान्डिङ गरेको छौँ, विज्ञापन एजेन्सीको साथीहरूलाई पनि त्यति सजिलो छैन कि यो बिचको पैसा गायब गर्नको लागि।
हो।
सरकारी कर्मचारीले त क्यास लिन्छ, तर सबै यो मिलाउनु पर्ने त विज्ञापन एजेन्सीको साथीहरूले हो। उनीहरूलाई पनि त्यति सजिलो चाहिँ थिएन र छैन पनि होइन। त्यो कारणले गर्दा उहाँहरूले पनि अब त्यो पहिला त बुझेन, सजिलोसँग पैसा कमाइरहेको जस्तो भन्ने भयो भने, तर बिस्तारै मच्योर हुँदै गइसकेपछि ओहो 5-10 वर्षमा कमाएको त यदि सरकार पछि लाग्यो भने त स्वाहा नै हुन्छ भने उहाँहरूले रियलाइज गरिसकेपछि उहाँहरूले पनि मिलेर नै दुईवटा अब एडभर्टाइजिङ एसोसिएसन पनि मिलेर नै हामीले यो गर्न खोजेको हो।
भनेको अहिले चाहिँ हाम्रो विज्ञापन बजारमा दुईवटा जुन सङ्घ छ त्यो सङ्घ मार्फत मात्रै त विज्ञापन आउँदैन नि होइन, त्योभन्दा बाहेकबाट पनि त्यो विज्ञापनको कारोबार त भइरहेको छ। अनि त्यो बाहिरबाट त्यो जुन 60 र 400को जुन अन्तर छ नि त्यसबाट आयो भने चाहिँ के हुन्छ त अब?
हामीले अब यस्तो गरेको छौँ, हामीले अब आन र नानको मेम्बरसँग मात्र हामीले कारोबार गर्छौँ, अरूसँग गर्दैनौँ होइन। अब हिजोको दिनमा कस्तो पनि भएको थियो भन्दाखेरि कसैको फुफाजु पदमा हुन्छ, कसैको काका पोजिसनमा हुन्छ, कसैको दाजुभाइ हुन्छ होइन। र उहाँहरूले विज्ञापन त पठाउनु भयो तर पैसा नै उठेन कि। अब इन्डियामा पनि यो सिस्टम छ कि कुनै एडभर्टाइजिङ एजेन्सी खोल्यो भने खोल्दा साथ चाहिँ उसले डाइरेक्टली विज्ञापन चाहिँ मिडियामा गर्न चाहिँ त्यो पाउँदैन। सो अब उहाँहरूसँग विज्ञापन छ भने उहाँहरूले नान कि आनको थ्रु आउनु पर्यो, अथवा 1-2 वर्ष उहाँहरूले रेगुलर काम गरिसक्नु भएपछि चाहिँ आन कि नानको मेम्बर बन्नु पर्यो र त्यसपछि मिडियामा आउनु पर्यो। विज्ञापन छापेर मात्र के गर्ने, पैसै उठ्दैन। अब आफ्नो काका फुफाजु हुन्जेलसम्म हुन्छ, पछि सरुवा यताउता भयो भने अब उसले पैसा पाएर हामीलाई नदिने हो कि उसले नै पैसा नपाएको हो त्यो पनि थाहा छैन।
भनेको तपाईँले नेपाल समाचार पत्रमा आन्ध्र नान बाहेक कहीँबाट बाहिरबाट चाहिँ कुनै विज्ञापन छाप्नको लागि तपाईँलाई चाहिँ एउटा चाहिँ अनुरोध अथवा तपाईँको लागि चाहिँ प्रस्ताव आयो भने तपाईँले अब छाप्नुहुन्न?
यसमा दुई तिनवटा कुरा हुन्छ। अब हाम्रो समाचार पत्र कोर एरियामा लोकेटेड छ होइन, भीमसेन स्थान मरु गणेश स्थानतिर लोकेटेड छ। अब केही कन्डोलेन्स कोही व्यक्तिहरूले ल्याउनु भयो भने उहाँहरूको त एडभर्टाइजिङ एजेन्सी हुँदैन, कसैको पासपोर्ट हरायो, लाइसेन्स हरायो, यस्तो खालि नोटिस भयो भने उहाँहरूको त्यो हुँदैन।
हुँदैन।
अब कुनै विदेशी मल्टिनेसनल कम्पनी जसले नेपालमा कहिले विज्ञापनै गरेको छैन अरे, उहाँहरूको एडभर्टाइजिङ एजेन्सी छैन, उहाँहरूलाई चाहिँ हामीले डाइरेक्ट अप्रोच गरेर कन्भिन्स गरेर ल्यायो भने पनि हामी डाइरेक्ट छाप्छौँ।
हो।
र यहाँ पनि अब सबै केही साना व्यवसायीहरू हुन्छ जसको एडभर्टाइजिङ एजेन्सी छैन होइन, हामीले नै उहाँहरूलाई कन्भिन्स गरेर चाहिँ हामीले नै क्रिएटिभ डिजाइन गरेर गऱ्यो भने त्यस्तो केसमा चाहिँ हामीले छुटपुट केसमा चाहिँ हामीले डाइरेक्ट विज्ञापन गर्छौँ होइन।
हो।
तर इन्डस्ट्रीमा चाहिँ अब मेजर प्लेयरहरू त्यस्तो छ र कसैको एडभर्टाइजिङ एजेन्सी छ भने चाहिँ अब त्यो एडभर्टाइजिङ एजेन्सीलाई बाइपास गरेर एडभर्टाइजरको हामी डाइरेक्ट विज्ञापन लिँदैनौँ।
तपाईँले भन्नुभएको चाहिँ अब कुनै त्यस्तो परिवेशमा चाहिँ यहाँहरूले आफै चाहिँ डिजाइन गरेर त्यस्तो सहयोगी भूमिका पनि गरिरहनु भएको छ भने त्यो विज्ञापन चाहिँ आन्ध्र नान बाहेक आउँदाखेरि होइन तपाईँहरूले जति अहिले यो 23वटा बुँदामा सहमति गर्नुभएको छ नि त्यसलाई छुन्छ अथवा छुँदैन त? उसो भए त्यो भयो भने त सबैले आज एउटाले त्यसो गर्यो भोलि अर्कोले त्यसै गरी चाहिँ त्यो बाटो अपनाउला, त्यसो भने त यो सम्झौताको के अर्थ रहेर भन्ने प्रश्न आउँछ कि आउँदैन अब?
यसमा यस्तो छ, हामीले चाहिँ सकेसम्म ट्रान्सपेरेन्ट हुन खोजिरहेको छौँ। अब चाहिँ हामीले समिति एउटा बनाउन लाग्छौँ होइन, त्यो कमिटीको साथीहरूले चाहिँ कसरी हामी अगाडि जाने भनेर चाहिँ अझै फाइन डिटेल्स बनाउनुहुन्छ होइन। र यसमा जस्तै भनौँ न, मैले कुनै विज्ञापन चाहिँ अब डाइरेक्ट छापेँ अरे, तर एडभर्टाइजिङ एजेन्सीले चाहिँ उहाँ मेरो क्लाइन्ट हो भनेर भन्नुभयो र त्यो कमिटीले चाहिँ उहाँकै क्लाइन्ट रहेछ भनेर भन्नुभयो भने हामीले एडभर्टाइजिङ एजेन्सी त्यो एडभर्टाइजिङ कमिसन चाहिँ हामीले प्रोभाइड गर्छौँ। त्यसमा
ए भनेको अरूको कुनै क्लाइन्ट छ भने त्यो पुष्टि हुन्छ भने यहाँहरूले कमिसन चाहिँ छुट्याइदिनुहुन्छ।
इमान्दारितापूर्वक दिनै पर्छ।
अहिलेको परिवेशमा नि यो विज्ञापनलाई चाहिँ मजबुत बनाउने र एउटा चाहिँ एकद्वार जस्तो भनौँ न, यसमा चाहिँ बाहिरबाट भन्दा पनि सङ्गठित रूपमा चाहिँ विज्ञापन आयो भने त्यसले चाहिँ मूल्य पनि पाउने अनि अर्को कमिसन पनि त्यो विज्ञापन जसले चाहिँ प्रोभाइड गर्छ होइन, विज्ञापन एजेन्सीले चाहिँ त्यो कमिसन पनि पाउने र एउटा चाहिँ मिडिया क्षेत्र पनि चलायमान हुने होइन, यहाँको यो सोच छ भने यो विज्ञापनले गर्दाखेरि मात्रै यो समस्या अहिले सिर्जना भइरहेको छ कि मिडियामा विकल्पहरू धेरै भएर पनि यो समस्या आइरहेको यहाँले ठान्नुहुन्छ?
कुनै पनि मिडियाले प्रिमियममा पैसा लिन सकेको छैन होइन। त्यो कारणले गर्दाखेरि अब जस्तै हाम्रो पनि सोसियल मिडियामा प्रेजेन्स छ, वेबसाइट होस्, धेरै मिडिया कम्पनीको एपहरू पनि छ होइन। हामी चाहिँ यो 15 वर्ष चाहिँ केमा मात्र रुमल्यो भन्दाखेरि कसरी हुन्छ हाम्रो कम्पिटिसन नै, ए एभेन्युजले चाहिँ 50 लाखमा छाप्छु भन्यो, ल म 40 लाखमा छाप्छु, मेरोमा 50 लाखले यो कारणले छाप्नु भन्ने अप्रोचमै गएन कि। उसले 50 लाख, उसले 40 लाख, उसले 30 लाख, उसले 20 लाख हुँदा हुँदा अहिले 5 लाखको, 15 वर्ष अगाडिको जुन थियो 50 लाख, अहिले त्यो 5 लाखको हाराहारीमा भइरहेछ होइन। यदि हामी सबै मिडिया, हाम्रो सबै मिडियामा चाहिँ केही हदसम्म भनौँ न व्यापार व्यवसाय बढ्यो र तलब टाइममा दिन सक्यो भने यहाँको मोटिभेसन लेभल नै अर्को हुन्छ र क्रिएटिभ कन्टेन्ट होइन, जुन त्यो भ्रष्टाचारहरू हामीले जुन त्यो भनौँ न सबै निकाल्नुपर्ने त्यो सबै चिजमा चाहिँ हामीले कन्सन्ट्रेट चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ कि। त्यसपछि अब अहिलेको कन्टेक्स्टमा के छ भन्दाखेरि अब प्रिन्टलाई टिभी, टिभीलाई वेबसाइटहरू होइन, त्यो अनलाइन पोर्टलहरू, त्यसलाई पनि अब सोसियल मिडियाहरू उनीहरूले पनि किल गर्न खोजेको हो कि भनेर त्यो भन्छ, तर म चाहिँ त्यो मान्दिनँ, कम्प्लिमेन्ट गरेको छ जस्तो लाग्छ होइन। अब जस्तो जे भए पनि अब हामीले भनौँ न सोसियल मिडिया पनि एड्याप्ट गरेरै गइरहेको छु। प्रिन्टको कन्टेक्स्टमा, प्रिन्टको मिडियाको कन्टेक्स्टमा चाहिँ हामीले टेलिभिजन र रेडियोसँग पनि सहकार्य गरेर मिडिया कन्भर्जेन्स गरेर गइ नै रहेको छौँ होइन। सो नयाँ मिडिया आयो अथवा एआई आयो भने अहिलेको एक्जिस्टिङ कम्पनीजहरू चाहिँ बन्द होला, गाह्रो होला जस्तो चाहिँ मलाई पटक्कै लाग्दैन।
हुन त बन्द हुने भए भने दिनदिन नयाँ नयाँ चाहिँ आइरहिरहेको छ, टेलिभिजन हेर्ने हुने सङ्ख्या पनि बढ्दै गइरहेको छ, रेडियो पनि त्यस्तै छ होइन।
हजुर,
र अब यो प्रिन्ट पेपर चाहिँ अलिकति नयाँ चाहिँ आउन सकेनन् होइन, जति छन् त्यसमै सीमित रहे र कुनै कुनै बन्द पनि भए होइन।
हजुर,
कसैले चाहिँ अनलाइनमा मात्रै त्यसलाई चाहिँ सीमित गरिरहेका छन् र यहाँले नेपाल समाचार पत्रलाई चाहिँ अझै पनि यो प्रिन्ट मिडियामा चाहिँ अगाडि बढाइरहनु भएको छ।
हजुर, हजुर।
अहिले चाहिँ यो समाचार हेर्ने, समाचार पढ्ने पद्धतिमा चाहिँ अलिकति परिवर्तन आइरहेको छ होइन। जुन मोबाइलबाट अथवा अरू माध्यमबाट चाहिँ त्यसलाई चाहिँ हेर्ने चाहिँ विकास भइरहेको छ। यसले गर्दा तपाईँहरू जस्तो प्रिन्ट मिडियालाई चुनौती चाहिँ यहाँले के देखिरहनु भएको छ? विज्ञापन एउटा ठाउँमा छ, त्यो विज्ञापन अलग्गै पाटो भयो र तपाईँले पस्किने कुरालाई चाहिँ ताजा बनाइराख्नको लागि कतिको चुनौती छ?
गाह्रै छ जस्तै अब, तर एउटा एडभान्टेज के छ भन्दाखेरि अहिले पनि प्रिन्ट भनेको क्रेडिबिलिटी भन्छ होइन, त्यो भेट्न मिल्दैन।
त्यो मेट्न मिल्दैन, त्यो छापेपछि भोलिपल्ट चाहिँ त्यसलाई सच्याइएको भनेर जानकारी दिन सकिन्छ। अनलाइनमा जस्तो अहिले एउटा हालिदियो, अहिले एकछिनपछि एकै सेकेन्डमा फेरि परिवर्तन गर्न सकिने त्यहाँ ठाउँ सुरक्षित छ भने प्रिन्टमा त्यस्तो छैन।
त्यसैले रिडरको हेबिट हेर्दाखेरि चाहिँ केही सेन्सिटाइज न्युज, केही एकदम ठुलो न्युज अनलाइन हेऱ्यो भने पत्रिका चाहिँ खोज्ने चलन अझै पनि छ, अथवा दिउँसो केही घटना भयो भने पनि हाम्रो वेबसाइटमा चाहिँ गएर हेर्ने कि मेन स्ट्रिम मिडियाको गएर अनि मात्र न्युज भेरिफाई गर्ने चलन छ। अब धेरै किसिमले अगाडि जान सकिन्छ, तर अहिले यसो सरसर्ती इन्टरनेसनल मिडियामा पनि हेर्दाखेरि चाहिँ प्रिन्ट मिडियाहरूले चाहिँ न्युजकै कन्टेक्स्टमा मात्र दुई किसिमले गइरहेको देखिन्छ। एउटा चाहिँ एकदम इनडेप्थ एनालाइसिस, एकदमै फाइन क्वालिटी जर्नलिजम गर्ने होइन, त्यो चाहिँ त्यही मात्र पाउँछ, अरू केही पनि पाउँदैन। एउटा त्यो तरिका भयो भने अर्को चाहिँ अनलाइनसँग कम्पिटिसन गर्नको लागि चाहिँ ठुलो फोटो, छोटो छोटो कि पहिला क्याप्सन जस्तो हुन्छ नि त्यति मात्र न्युज कि 1 2 3 4 5 गरेर होइन, छोटो छोटो न्युज, ताकि यङ्गर जेनेरेसनको त्यो रिडरलाई पनि अपिल होस्। उनीहरूले जसरी अनलाइनमा छोटो छोटो पढ्छ, सानो सोसियल मिडियामा एउटा स्ट्याटस जस्तो मात्र पढ्छ, त्यो टाइपको पनि त्यो भइ चाहिँ रहेको छ। तर त्यो बाहेक चाहिँ प्रिन्ट मिडियाले चाहिँ सबैसँग रिच आउट गर्नको लागि अहिले चाहिँ इभेन्ट्सहरू पनि संसारभरि एकदमै धेरै गरिरहेको छ होइन। विभिन्न इन्फ्रास्ट्रक्चरको हुनसक्छ, जेनेरेसन जेनजीलाई टार्गेट गरेर हुनसक्छ, मोबाइल ग्याजेट्सको हुनसक्छ होइन। सो इभेन्टको थ्रु पनि उहाँहरूले चाहिँ त्यो अडियन्सहरूलाई चाहिँ रिच गरिराख्नु भएको छ। र फेरि प्रिन्टको अवस्था त्यति जुन त्यो हाइप गरेको छ होइन, प्रिन्ट अब गयो भने त्यस्तो पनि त्यो अवस्था छैन।
हो।
हो, कोरोनाको समयमा एकदम डरलाग्दो अवस्था भएको थियो। यहाँ चाहिँ भन्छ टिभीको साथीले, तर म पुष्टि गर्न सक्दिनँ। इन्डियामा चाहिँ के भयो अरे भन्दाखेरि टाइम्स अफ इन्डिया कि हिन्दुस्तान टाइम्स पत्रिका बाँधेपछि त्यो पत्रिका पढ्ने मान्छेलाई कोरोना भयो अरे। त्यो कोरोना त भूतै जस्तो गरेर आएको थियो त्यो बेला। सो त्यो हो, त्यसैले त्यो बेला चाहिँ पैसा त हामी भनौँ न एक दुई दिन बाहिर हालेर तरकारीहरू किन्दाखेरि त्यसपछि लिने अवस्था थियो होइन।
केही छुनै नहुने होइन? हो, हो।
सो त्यो बेला चाहिँ सर्कुलेसन अलिकति घटेको थियो, तर अहिले फेरि चाहिँ सर्कुलेसन पहिलाको जति त भइसकेको छैन, तर बढी नै रहेको अवस्था छ। इन्डिया चाइना हाम्रो वरिपरिको मार्केट हेऱ्यो भने त्यहाँ पनि सर्कुलेसन चाहिँ अझै बढिरहेको छ कि कसरी बढिरहेछ त भनेर अचम्म पर्दा चाहिँ ठुलो मेजर सिटिजमा चाहिँ यो टेक्नोलोजिकल एडभान्समेन्टको कारणले गर्दा मोबाइल ग्याजेट्समा गइरहेको छ भने अझै टियर 2 टियर 3 भन्छ त्यो सिटिजमा चाहिँ लिट्रेसी रेट पनि त बढ्दैछ नि त पहिलाभन्दा।
हो।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अझै पत्रिकाको सर्कुलेसन पनि बढिरहेको छ र पत्रिकाको विज्ञापनको रेभेन्यू पनि बढिरहेको छ कि। सो जुन तरिकाले अब पत्रिकालाई गाह्रै भयो भन्ने अवस्था छ, त्यस्तो पनि त्यो चाहिँ छैन।
हो। पहिलेको तुलनामा नि जुन यो अहिले जति विकल्पहरू आए होइन, त्यो विकल्पलाई हामीले प्रतिशतमा हेर्दाखेरि यो कति भाग चाहिँ यता अर्को ठाउँमा चाहिँ गएको यहाँले पाइरहनु भएको छ?
हजुर,
जुन सुरक्षित पाठक अथवा चाहिँ दर्शक होइन अथवा श्रोता जुन त्यो एउटा चाहिँ एजमा थियो होइन, जुन बेलामा थियो, अहिले चाहिँ त्यो कतिको चाहिँ भागमा चाहिँ त्यसले चाहिँ आफ्नो उपस्थिति देखाइरहेको छ?
पहिला बुवाको पालोबाट मैले कम्पेयर गर्ने 20 वर्ष अगाडिको कम्पेयर गर्ने हो भने सर्कुलेसन त अहिले 1/3 मात्र छ। तर हाम्रो पनि अब सोसियल मिडिया होइन, अब फेसबुक, समाचार पत्रको फेसबुकमा 22 लाख लाइक्स छ होइन। So social media plus online प्लेटफर्महरू use गरेर हेर्ने हो भने रिडरसिपको कन्टेक्स्टमा चाहिँ पहिलाभन्दा फेरि हाम्रो बढेको छ। विभिन्न प्लेटफर्मले पढिराख्नु भएको छ नि, फेरि अनलाइनमा त ठ्याक्कै थाहा हुन्छ होइन कतिजनाले कहाँबाट कुन उमेर समूहले पढिरहेको छ भन्ने, त्यो हिसाबले हेर्ने हो भने हाम्रो रिडरसिप पनि बढी नै रहेको छ।
हो। हो। अब अहिले चाहिँ यहाँले जुन यो 23वटा बुँदा राख्नु भएको छ, एउटा बुँदा चाहिँ यहाँ तपाईँले के राख्नु भएको छ भने यो कुनै पनि विज्ञापन एजेन्सी र सञ्चार माध्यमहरूको पुरानो हर हिसाब नमिलेको भए 2081 पुस मसान्तसम्म मिलाइसक्नुपर्नेछ भने नयाँ विज्ञापनको हकमा 2081 साउन 1 गतेबाट यो सम्झौता बमोजिम कार्यपालना गर्नुपर्नेछ होइन। यो चाहिँ अब कतिको सजिलो बुँदाको रूपमा चाहिँ यहाँले लिइरहनु भएको छ
सबैजना लागेरै भएको हो यो कन्ट्र्याक्ट चाहिँ 4.5 वर्ष लाग्यो यो कन्ट्र्याक्ट हुनको लागि, यति गर्नको लागि।
यति लेख्नको लागि, यो चाहिँ सम्झौता गर्नको लागि?
यो एग्रिमेन्ट गर्नको लागि 4.5 वर्ष लाग्यो होइन। त्यो कारणले गर्दा चाहिँ यो मच्योर एग्रिमेन्ट नै हो कि यो खालि बसेर 1-2 हप्तामा ल गरौँ त ल भन्ने हिसाबले मात्र चाहिँ त्यो होइन, साथीहरूलाई विभिन्न किसिमले कन्भिन्स गर्नु पर्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ सबैजना कमिटेड नै हुनुहुन्छ जस्तो लाग्छ।
यसमा तलमाथि हुने सम्भावना देख्नुहुन्न उसो भए?
एकदम न्यून। अब यो गर्दै अगाडि बढ्दाखेरि चाहिँ केही समस्याहरू आउला, तर यो एग्रिमेन्ट हुनु भनेको नि 80% चाहिँ हुन्छ नि राहत पाउनु हो, 20% त अब के के आउँदै गर्छ त्यो होइन, कमिटीले नै त्यसलाई चाहिँ रिजल्भ गर्दै अगाडि बढ्छ।
अब नेपाल विज्ञापन बोर्डको जुन भूमिका यसमा पनि देखिएको छ होइन, सरकारी तौरबाट जुन निजी क्षेत्रबाट सञ्चालित उद्यमी जुन सञ्चार माध्यम छ त्यसलाई चाहिँ अझै पनि सम्बोधन नभएको जस्तो।
हजुर,
यहाँ यो एउटा चाहिँ निजी क्षेत्रबाट सञ्चालित सञ्चार माध्यम भनेको सरकारले गर्नुपर्ने दायित्वलाई निजी क्षेत्रले चाहिँ उठान गरिरहेको छ, जुन एउटा चाहिँ कुना कन्दराका सूचना र समाचारहरूलाई सम्प्रेषण गर्ने। अब यसो भनिरहँदाखेरि फेरि ए सोसल साइटले त अगाडि नै ल्याउँछ, त्यहाँ जे छ त्यही हाल्छ, तर त्यसो होइन। एउटा अथेन्टिक जुन एउटा सही सूचना दिने भनेको त जिम्मेवार सञ्चार माध्यमले मात्रै हो। त्यतातर्फ पनि हामीले अलिक बढी जोड दिनु पर्ला जस्तो लाग्छ होइन। विज्ञापन बोर्डको भूमिका निजी क्षेत्रबाट सञ्चालित सञ्चार माध्यमलाई कुन रूपमा चाहिँ त्यो बोर्डले हेरिरहेको यहाँले पाउनुहुन्छ?
बोर्ड पोजिटिभ नै हुनुहुन्छ। यो एग्रिमेन्टमा पनि हामीले उहाँसँग सल्लाह गरेको थियौँ र उहाँले पनि हामीलाई केही राम्रो सुझाव दिनुभएको थियो होइन। तर अब नेपाल सरकारको निकाय भएको कारणले गर्दाखेरि ब्युरोक्रेटिक यो ह्यासल भएको कारणले उहाँलाई पनि केही चिज गाह्रो छ, किन उहाँ पनि मिडियामा 30औँ वर्ष बिताइसक्नु भएको मान्छे, नेपाल टेलिभिजन, अब तपाईँको जनता टिभी, अब इमेज च्यानलमा प्राइभेटमा पनि काम गरिसक्नु भएको मान्छे हो होइन।
हो। हो।
तर अब हामीले रियलाइज गरेको चाहिँ उहाँलाई एकदम नजिकसँग चिनेको हिसाबले कुरा बुझ्नुहुन्छ, तर माथिबाट पास गराएर ल्याउनलाई चाहिँ एकदमै गाह्रो हुने कि अब माथि माथि सिनियर ब्युरोक्रेटिक सरहरू र मन्त्रीहरूको चाहिँ प्रायोरिटी अर्को र कुरै नबुझ्ने जस्तो पनि लाग्छ अथवा बुझ पचाएको त्यो पनि थाहा छैन होइन। उहाँ चाहिँ अब सबै मिडिया, अब गभर्मेन्ट पनि प्राइभेट पनि सजिलोसँग सस्टेन गराउन सकिन्छ भन्ने चाहिँ हाम्रै वेभलेन्थसँग उहाँको कुरा मिल्छ। तर अब उहाँ फाइनल डिसिजन मेकर भएन नि त, माथिबाट अप्रुभल लिनुपर्ने उहाँको बाध्यता छ।
हो।
त्यो कारणले गर्दा ढिलो भइरहेको हो, तर विज्ञापन बोर्ड पनि ट्र्याकमा चाहिँ गइरहेको छ।
अब तपाईँहरूले चाहिँ अहिले जुन बजेट पनि आइसकेको छ होइन, बजेटले चाहिँ मिडिया क्षेत्रको जुन समस्या छ त्यो समस्या सम्बोधन गर्नको लागि कुनै पहल गरेको ठान्नुहुन्छ?
लास्ट इयरको बजेटमा पनि जिरो सम्बोधन, यसपालि पनि जिरो सम्बोधन है।
किन त्यसो भयो? खास यो अनावश्यक भएर नै त्यहाँ त्यो कुराहरू नपरेको अथवा बजेटमा नराखिकन बाहिरबाट पनि त्यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबले हो?
दुईटा चिज जस्तो लाग्छ मलाई है। एउटा कुरा चाहिँ मिडियाले घुस दिन सक्दैन, जसले फाइनेन्सियल इन्फ्लुएन्स गर्छ।
ए
जस्तै टोब्याकोकै हेर्नुहोस् न, सुर्ती त खानु हुँदैन नि, क्या खायो भने क्यान्सर हुन्छ भन्ने सबै कुरा छ।
हो।
त्यत्रो क्याम्पेनहरू पनि भएको थियो, तर जम्मा 3%ले ट्याक्स बढ्यो। WHO standard अनुसारै 57% हुनुपर्छ भन्छ, नेपालमा 40% पनि छैन चुरोटको ट्याक्स अहिले बढेर पनि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब फाइनेन्सियल चलखेलमा मिडियाको त्यति कन्ट्रिब्युसन नहुने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई एड्रेस हुँदैन, एउटा कारण त्यो हो। र अर्को कारण चाहिँ माल्कम एक्सले भन्थ्यो कि अब एक्टिभिस्ट अमेरिकाको होइन, मिडिया is the भन्दा स्ट्रङ्गेस्ट एन्टिटी भन्छ, it can prove innocent guilty and guilty innocent होइन, because media control the minds of masses. मासको माइन्ड हामीले कन्ट्रोल गर्ने भयो। यदि मिडिया स्ट्रङ भयो भने सरकार कमजोर हुन्छ होइन। उहाँहरूको आफ्नै चुनावको बेला चलखेल गर्ने धेरै मिडियाहरू छ र सोसियल मिडियाको थ्रु उहाँहरूले चाहिँ के सम्झिराख्नु भएको छ भन्दाखेरि सोसियल मिडिया मात्र भइपुग्छ भन्ने उहाँहरू त्यो भ्रममा पनि गइराख्नुपर्छ। अमेरिकाकै इलेक्सन हेर्नु न, फर्स्ट इलेक्सनमा डोनाल्ड ट्रम्प जित्यो, उसले सोसियल मिडियाको पुरै मिसयुज गरेको थियो। सेकेन्ड इलेक्सनमा जब CNN, New York टाइम्सहरू चाहिँ सबै मिलेर गर्यो, त्यो बेला डोनाल्ड ट्रम्प त हार्यो। अब एकदम कम मार्जिनले हार्यो होला, तर हार्न त हार्यो नि होइन। त्यो कारणले चाहिँ अब इन्डियामा पनि हेर्नु, मोदी सरकारले मेन स्ट्रिम मिडियालाई आफ्नो गोदी मिडिया नै भन्छ नि, तर मेन स्ट्रिम मिडिया भनेको मेन स्ट्रिम नै हो भनेर चाहिँ मेन स्ट्रिम मिडियालाई लिएर चाहिँ देश पनि त विकास गरिरहेको छ नि। अब मान्छे अब अलिकति एक्टर जस्तो पनि हुनुहुन्छ, नाटक पनि गर्न आउँछ, तर देशलाई इन्फ्रास्ट्रक्चर वाइज विभिन्न सेक्टर वाइज हेऱ्यो भने चाहिँ राम्रै गरिरहेको जस्तो चाहिँ त्यो फिल हुन्छ होइन। सो हाम्रो सरकारले चाहिँ मेन स्ट्रिम मिडिया मिल्यो भने साँच्चै मिलेर देशलाई नै विकास गर्न सक्छ भन्ने चाहिँ त्यो उहाँहरूले त्यो हामीले बुझाउन सकेन कि उहाँहरूले बुझ्नु भएन, थाहा भएन होइन। त्यसैले गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई अहिलेसम्म वास्ता दिइरहेको छैन। तर अब हामी पनि अब भनौँ न, एउटा राम्रो के भयो भन्दाखेरि पहिलाको बजेटमा पनि केही एड्रेस नगरेको, यसपालि पनि केही एड्रेस नगरेको कारणले फेरि यो सहमति भएको। जसरी कोरोनाको कारणले हामी सबैजना एकजुट भयौँ होइन, त्यसरी नै सरकारले केही गर्नेवाला छैन, जे गर्नु छ हामी आफैले गर्नु छ भन्ने हिसाबले चाहिँ यो कन्ट्र्याक्ट भएको हो।
अरूको मुख ताक्नुभन्दा आफै अगाडि बढ्नको लागि यो सम्झौता गर्नुभयो। यहाँले अघि यो मिडियामा लगानीसँग जोडिएको र राजनीति पनि जोडिएको कुराहरू हामी पटक पटक सुन्दैछौँ होइन, हाम्रो छिमेकी देशमा पनि त्यो कुरा छ। नेपालमा चाहिँ मिडिया क्षेत्रको लगानी कतिको पारदर्शी देख्नुहुन्छ? जति एउटा आफ्नो चाहिँ सुरक्षित लगानीबाट चाहिँ चलेका सञ्चार क्षेत्रहरूको जुन अवस्था छ, यहाँ चाहिँ बाहिरबाट पनि लगानीहरू आएको, त्यस्ता मिडिया सञ्चालकहरू पनि भएको कतिपय कुराहरू हामीले सुनिरहेका छौँ। त्यसले गर्दाखेरि यहाँहरू जस्तो एउटा स्वच्छ रूपमा लागिरहनु भएको व्यक्तिलाई कतिको गाह्रो हुँदो रहेछ?
धेरै गाह्रो हुन्छ। अब स्टाफको मुभमेन्टदेखि लिएर होइन, अब जस्तै अब भनौँ न ग्यालेक्सी टिभीकै इक्जाम्पल ल्याउन भर्खर आएको, राम्रै पैसा लिएर आउनुभएको थियो होइन, तर सोर्स चाहिँ राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ अब इन्डस्ट्रीलाई नै उथल पुथल गरिदिनु भयो नि। त्यत्रो मिडियाको अरू मिडियामा काम गरिरहेको 150-200 जनालाई लग्यो होइन, अब उनीहरू पनि अब फस्यो होइन, उनीहरू पनि फस्यो, बेरोजगार भयो।
बेरोजगार बनाइदिए।
त्यसैले अब यो चाहिँ अहिलेको रिसेन्ट इक्जाम्पल भयो भने पहिलादेखि नै यो चाहिँ आइरहेको छ। एम्बेसिजबाट पनि पैसा आउँछ, एनजिओजबाट पनि आउँछ, आइएनजिओजबाट पनि आउँछ। व्यापारीहरूले आफ्नो ठुलो ठुलो फाइल चाहिँ भनौँ न त्यो पास गर्नको लागि चाहिँ अब 15-20 करोड रुपियाँ पोलिटिकल पार्टीलाई कन्ट्रिब्युसन गरेर पोलिटिकल पार्टीले आफ्नो कार्यकर्तालाई होइन युज गरेर पनि मिडिया खोलेको यो अहिलेदेखिको मात्र होइन, यो झन्डै 27 वर्षदेखिको हिस्ट्री हामीलाई थाहा छ।
भनेको अहिले अलि बढिरहेछ अझ?
अहिले बढी गएको त्यस्तो पनि त्यो होइन, दुई किसिमले आएको छ भनौँ न पैसा चाहिँ। अब एउटा चाहिँ अरू बिजनेस गरिराखेको, अरू बिजनेसमा कमाएको, तर भनौँ न अब उहाँलाई कसैले नचिन्ने, सो ग्ल्यामर इन्डस्ट्री भनेर चाहिँ आउनुभएको छ। अब कुनै कुनै चाहिँ अरू बिजनेसमा ह्याङ्की ब्याङ्की गरेर कमायो, प्रोटेक्सन चाह्यो भनेर यसमा आउने पनि छ भने अब बाहिर निकायबाट लिनेहरू पनि त्यो पनि छँदैछ। तर अब जे जस्तो भए पनि उहाँहरू आइसकेपछि अब त्यो जहिले पनि त त्यो आउँदैन, आइसकेपछि चाहिँ अब हिजोको कुरा बिर्सिदिउँ होइन, तर अब कोरोनापछि सबैलाई गाह्रो भइसकेपछि चाहिँ होइन मिलेरै गरौँ भन्ने चाहिँ त्यो पक्षमा छ। अब
अहिले के उसो भए तपाईँले भनेको चाहिँ यो प्रोटेक्सन जुन एउटा मिडियालाई चाहिँ रक्षा कवचको रूपमा पनि प्रयोग गर्ने छन्,
सुरुदेखि नै थियो त्यो, संसारभरि नै यो कमन प्र्याक्टिस हो,
यो चाहिँ सामान्य रूपमा लिनु पर्यो।
सामान्य कुरा नै हो।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो जुन पहल मिडिया एलायन्स लगायत अन्य जुन पक्षबीच भएको जुन सम्झौता छ, यो सम्झौताले एउटा मिडिया पनि बाँच्ने र विज्ञापन एजेन्सीहरू पनि बाँच्ने र सही समाचार, सही सूचना र मनोरञ्जन दिनको लागि यहाँहरू जुन प्रतिबद्ध हुनुहुन्छ, कटिबद्ध हुनुहुन्छ, त्यसमा तपाईँहरू सफल हुनुहोस्। हाम्रो शुभकामना पनि छ। समय दिनुभएकोमा यहाँलाई धन्यवाद पनि छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मिडिया एलायन्स नेपालका महासचिव दिरेकलाल श्रेष्ठ। मिडिया क्षेत्रमा देखा परेको सङ्कट समाधानको लागि एउटा ऐतिहासिक पहल भएको छ र यो पहल अब यसले लिने बाटो कस्तो होला त्यो आगामी दिनले बताउनेछ र सबैको यसमा हाते मालो हुनु भने आवश्यक छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।